यो देशका जनता जस्ता महामूर्ख जनता विश्वमा कहीँ पाउँदैन।
होइन,
कति राम्रा जनता छन् यहाँ।
बालेनको
कुन कुन देशलाई कस्तो दशा लाग्छ त हामीलाई थाहा हुन्छ, भन्दिन मिल्दैन। भनिदियो भने पागल भनिदिन्छन्, के भनिदिन्छन्, बौला भनिदिन्छन्, ठगेर खान पल्केको भन्छन्। आइतबार औँसी पर्यो भने प्राकृतिक घटनाहरू घट्न सक्ने सम्भावना ज्यादा बन्छ।
वैशाखमा त्यतिकै
मैले यहाँ बसेर अमेरिका पाइला नटेकेको मान्छे अमेरिकालाई दशा लागेको छ भन्ने मान्छे ट्रम्पले जित्नुभन्दा 6 महिना अगाडि मैले भन्दा होइन, तपाईँको भिडियो छ त सेभ लागेको छैन अमेरिकालाई दशा भने। एउटा छोरो जन्मिएको रहेछ नेपालमा, बुवालाई पनि च्यालेन्ज गर्दो रहेछ क्या, आफ्नो पिताजीलाई पनि ए बाउ यो भएन भनेर च्यालेन्ज गर्ने छोरो जन्मिएछ नेपालमा, खत्रै जन्मिएछ, बाउलाई चिटकाटिदिन्छन्, ल यति चाहियो बाउ भने।
है।
अहिले रवि छुट्छन्, रविले बुद्धि पुर्याएनन् भने फेरि जाकिन्छन् भनेको क्या नि तपाईँलाई।
उनले श्रीमतीको बृहस्पति राम्रो हुन्छ, ठिक हुन्छ भन्नुभएको थियो।
ए बस्छन् फेरि चिप्लिन्छन् भने हो, गए। अब त केही भन्दिनँ म, किन भन्दिनँ? तानी बेच्छन्, कसैले स्याउ बेच्छन्, कसैले केरा बेच्छन्, कसैले चटपटे बेच्छन्।
होइन, अब के?
अहिले त त्यहाँ त राम्रो बिजनेस हुन थालेछ आन्दोलनमा, राम्रो बिजनेस हुन थालेछ।
ए माइतीघर
अनि अब थाहा भयो भन्नु न, अब अमेरिका, अस्ट्रेलिया, क्यानाडा यो देशको प्रधानमन्त्री बनाउन मिल्छ भने केपी ओली, प्रचण्ड, शेरबहादुर देउवालाई उहाँको प्रधानमन्त्री बनाउनुपर्छ।
शेरबहादुर देउवा
यो देश यति धेरै विकास, यति राम्रो नियम कानुन, यति राम्रो छ, आहा योभन्दा राम्रो देश कहाँ पाइन्छ?
देश आफैमा सुन्दर छ नि होइन।
अनि
अलिकति चर्चित अनि भाइरल ज्योतिषी खगेन्द्र पोखरेल हाम्रो साथमा हुनुहुन्छ। हामी वैशाख 2 गते यो भिडियो बनाउँदैछौँ। गुरुजी यहाँलाई स्वागत छ।
जय शम्भु, जय महारुद्र।
अब वैशाख महिना 2082 होइन, हेर्दा हेर्दै हामीसँगै छ।
आयो आयो,
अनि त्यसपछि हामीले वैशाख महिनाको भिडियो बनाउने भनेको धेरै समय पहिला हो। तपाईँको आश्रमको व्यस्तताले गर्दाखेरि चाहिँ आज समय जुर्यो।
हो,
सबैभन्दा पहिला त यहाँ धेरै धेरै बधाई छ, आश्रम सुरु भइसकेको छ
जय शम्भु। ल होइन, सुरु भइसक्यो भन्नाले पनि हामी बनाउने प्रक्रियामा
होइन, प्रक्रियामा हुनुहुन्छ। अब
अब सबैले सहयोग गर्नुभयो, माया गर्नुभयो, दया गर्नुभयो भने हामी सुरु गरिहाल्छौँ। अब त्यहाँ धेरै खर्च छ, करोडौँ खर्च लाग्छ, कहाँबाट ल्याउने होइन, अब बिस्तारै हुँदै जान्छ।
पुरै
यति भए भयो नि त हामीलाई।
पक्कै पनि गुरुजी। अब कुराकानी गरौँ हामी वैशाख महिना नेपालीको लागि कस्तो रहन्छ।
मैले वैशाख महिनाकै मात्रै अहिले भन्थेँ, किनकि म पनि फुर्सदमा नभएर केही खोज्न पाएको थिइनँ।
रिसर्च गर्नु भएको छैन, जेठ महिनाको जेठ आउनु अगाडि भन्नुहुन्छ।
मैले भनिदिन्छु, धेरै अगाडिकै कुराहरू पनि भनिदिने गरेको छु होइन। 2082 साल भनेको राजा सूर्य र मन्त्री चन्द्रमा हो। यो साल नेपालको झन्डामा भएको चन्द्र र सूर्य अङ्कित नेपालको झन्डाको साल हो। अब यति भनिराख्दा नेपालको झन्डाको साल हो भन्दा फरक नपर्ला। अब यो मान्छेले कसरी बुझ्नुपर्ने स्थिति छ भने 82 साल धेरै राम्रो साल पनि हामीले मान्नुपर्छ। 81 सालको जस्तो दुःखद घटना नघटोस्, तर घट्छ होइन, घट्छ नै। के घट्छ भन्ने कुरा आउँछ यहाँ। वैशाखकै विषयमा म गएँ। आइतबार औँसी पर्यो भने प्राकृतिक घटनाहरू घट्न सक्ने सम्भावना ज्यादा बन्छ, जस्तो भूकम्प है, साउन भदौमा जसरी झरी पर्छ नि, त्यस्तो झरी चाहिँ वैशाखमै पर्दिने होइन।
आइतबार औँसी पर्दा
अनि सूर्य अग्निकारक ग्रह पनि हो। आगो लागेका घटनाहरू, विस्फोटका घटनाहरू होइन, यस्ता स्थितिहरू देखा पर्न सक्छन्, सक्छन् होइन, सक्छ।
भन्नु सक्छ।
डर चाहिँ देखाएको होइन, अब जोगिने उपाय पनि दिन्छु म एकछिनबाट। र 81 साललाई मैले सम्झिन चाहेँ। मैले केही वर्ष, केही महिना अगाडि नै 81 सालको चैतको 15 गतेदेखि नै भनेर चैत 15 गते भन्दा 4-5 महिना अगाडिको भिडियो यही युट्युब च्यानलमा भेटिन्छ है। कुनै पनि कुरा गर्दा प्रमाणित गर्नु आवश्यकता छ अहिले नेपालमा चाहिँ, र विश्वमै जुनसुकै कुराहरू गर्दा हामीले प्रमाणित गरिदियौँ भने राम्रो हुन्छ। मैले भनेको थिएँ अतिचारी योग जेठदेखि सुरु हुँदैछ। यो अतिचारी योग भनेको महाभारतको युद्धकालमा बनेको थियो भने पहिलो दोस्रो विश्वयुद्ध को समयमा पनि बनाएको थियो, र यो कोरोना कालमा पनि केही समयको लागि बनेको थियो, बृहस्पतिबाट बनेको। र त्यसको 3 महिना अगाडिदेखि नै यसले अनिष्टता दिन थाल्छ। नेपालदेखि लिएर ब्रह्माण्डमा अलिकति अप्ठ्यारा स्थितिहरू, मृत्युहरू, देखि लिएर बम पड्किनेदेखि लिएर मान्छे मार्नेदेखि लिएर यस्ता स्थितिहरू, आतङ्ककारी सोच भएका मान्छेहरूको अब एउटा हुन्छ नि अवस्थाहरू, स्थितिहरू सिर्जना हुन्छ। भन्नुको मतलब के हो भने अतिचारी योग चाहिँ एक प्रकारले धेरै नै क्षति पुर्याउने खालको अवस्थाहरू अतिचारीले बनाउँछ। यो चाहिँ जेठको महिनादेखि सुरु हुने हो, तर मैले त्यसको 3 महिना अगाडि नै देखि गाह्रो छ भन्दा वैशाख के अरे यो अस्तिको 15 गते, चैतको 15 गते देशमा निकै भयावह स्थिति आयो। प्रमाणित कुरो है, खोज्दा भेटिन्छ नि, यो तपाईँलाई थाहा कि छैन है दिदी, होइन? प्रमाणित कुरो बोलिदिनुपर्छ हो।
ओहो, प्रमाणित हो यो यहाँले भन्नुभएको कुरा हो।
मैले भनेको थिएँ 81 सालको डोनाल्ड ट्रम्पले जित्नुभन्दा अगाडि नै अमेरिकामा धेरै नै अप्ठ्यारो स्थितिहरू आउँछन् र त्यहाँका जनताहरू छिटै अत्याधिक मर्नेवाला पनि छन् र विभिन्न खालका अवस्थाहरू त्यहाँनिर सिर्जना हुन्छ भनेर। नभन्दै अमेरिकामा कहिले नलागेको दशा अहिले लागेको छ। हप्ता दिन 15 दिनमा एउटा प्लेन झरिरहेछ, हेलिकप्टर झरिरहेको छ, होइन? अमेरिकालाई दशा लागेको छ। अब हाम्रा नेपालीपट्ट मूर्खहरू त्यही अमेरिका भनेर कुदेका कुदै छन् है। अब नेपालीहरू जोगिनुहोस्, सुरक्षित भएर बस्नुहोस्। तपाईँहरू आत्तिएर डराएर चाहिँ हुँदैन, आफ्ना कुण्डलीहरू देखाउनुहोस्। अहिले नै उपचार पद्धतिमा, ग्रहका उपचार पद्धतिमा राख्नुहोस्, किनकि तपाईँ बसेको स्थान तपाईँको ग्रहले म्याच गरेको छ कि छैन, तपाईँहरू बसेको ठाउँ तपाईँहरूका ग्रहका लागि उचित छन् छैनन्, भोलि त्यहाँ बस्दै गर्दा तपाईँहरूलाई अप्ठ्यारो पर्छ पर्दैन। यो ज्योतिषीहरू नजिकै हुनुहुन्छ भने सरसल्लाहसहित अगाडि बढ्नुहोला है। यो मैले धेरै अगाडिदेखि तपाईँहरूलाई भनिदिएको। अब 82 सालमा प्राकृतिक प्रकोप जस्तो भूकम्प, बाढी पहिरोदेखि लिएर गाडी दुर्घटनादेखि लिएर आगो लागेका केसहरूदेखि लिएर अप्ठ्यारा स्थितिहरू ग्यारेन्टीका साथ औँसी आइतबार पर्ने आउँछ भन्छ शास्त्रले पनि, र तपाईँहरू जोगिनु पर्ने अवस्था मैले देखेको छु 82 सालमा पनि। यो कुन कति गते भन्दा 11 गते वैशाख, 12 गते वैशाख, 13 गते वैशाख, 14 गते वैशाख, 15 गते वैशाख, 16 गते वैशाख, 17 गते वैशाख, यति समय जोगिनु होला सबैजना। फेरि केही न केही घटनाहरू घट्ने सम्भावना ज्यादा बन्छन् र नेपालीहरूले हनुमान चालिसा प्रत्येक घरमा पाठ पूजा गर्नुहोला। मैले भन्न खोजेको चाहिँ डर देखाएको होइन, फेरि यो भिडियो यो एडिट सेडिट गरेर के केमा हालेर आतङ्क फैला भनेर मलाई पुलिस केस गराएर फसाइएला। म प्रमाणित बोल्ने मान्छे, मैले कसैलाई आतङ्क पनि देखाएको छैन, डर पनि देखाएको होइन। मैले सजग हुँ, लामो यात्रा नगरौँ, पहाडी क्षेत्र पहाडी यात्रा नगरौँ, पहिरो झर्छ, गाडी पहिलेको जस्तो अप्ठ्यारो स्थिति आउन सक्छ। घरमा सिलिन्डर ग्यास राख्नुभएको छ भने राम्रोसँग जोगाउनु होला, लाइनहरू राम्रोसँग जोगाउनु होला, करेन्टहरू सर्ट भएर आगो लागेको घटनाहरू धेरै सुन्ने अवस्थाहरू सिर्जना हुँदैछन्। खेतीपाती गर्नुभएको छ भने खेतीपाती नष्ट हुने समय हो। यतिखेर किसानहरू निराश उत्पन्न हुन्छ। यो यतिखेर तपाईँहरू निराशपन हुनुभन्दा पहिले आफ्नो खेतीपातीको पनि व्यवस्थापन गर्नुहोला। सुरुमै हामीले सबै कुरो सजग बनाइदिने हो, सुरक्षित बसौँ भनिदिने हो। अब त्यो तपाईँहरूको कुरो, मैले कसैलाई डर देखाउने, मैले कसैलाई अप्ठ्यारो पारिदिने, मैले कसैलाई गाह्रो बनाइदिने मेरो यो कुरो होइन। र सजग भएर नेपालीहरू बाँच्नुपर्छ। भोलि यो भनिदिँदै गर्दा डर देखायो भनेर मलाई पुलिस केस गर्लान्, यो प्रमाणसहित यो भिडियो एडिट गरेर हाल्नेलाई कारवाही गर्छु म, अहिले भनिदिएको छु। त्यो टुक्रा टुक्रा पारेर भ्रमको खेती गराएर नराम्रो म्यासेज छोडिदिनेहरूलाई मैले अहिले यहाँ खबरदारी गराउँदैछु।
कुरो यही हो होइन त?
मानहानीको मुद्दा चलाइदिन्छु म त, अब त्यो हुन्छ। टिकटकमा टुक्रा टुक्रा पारिदिएर भिडियो हालिदिएर नि नचाहिँदो नचाहिँदो पुरै बोलेको नसुनिकन भ्रम बनाइदिएर चाहिँ यहाँ बर्बाद बनाएन नि त मलाई।
गुरुजी
नहुने नहुने मैले त अब ए राजा आउँछ भनेको होइन, गुरु खै तिम्रो राजा भनेर पनि मैले मेरो पूर्ण भिडियो हेर्नु, मैले कहिले पनि 81 साल 82 साल होइन, मैले आधिकारिक रूपमा भनेको छु 2079 साल असोज 6 गतेदेखि राजाका ग्रह सक्रिय भएका छन्। यो 83 सालसम्म चल्ने हुन्। राजालाई 83 सालसम्ममा 82 83 सालसम्म नै चल्छन्। जति अहिले साउनको 13 गतेसम्म चाहिँ एकदमै राम्रो योग राजाको बनेको छन्। मैले भनिरहेको छु, यसबाट पनि बन्छन्, नबन्ने होइन, राम्रो अवस्थाहरू बनिरहेका छन् राजाको र यो माहौल राजाको विषयमा उठेको। मैले यो अरूले बोल्नुभन्दा अगाडिदेखि बोलिरहेको कुरो, तर म अहिले नै राजा राजगद्दीमा बस्छन् भन्दिनँ। मैले बस्ने डेट मेरो फेसबुकमै हालिदिएको छु।
कति कति कुन सालमा कहिले बस्छन्, यो साइडमा बस्ने सम्भावना ज्यादा हुन्छ भनेर।
यहाँले साहित्य
राजा नै राजाको गुरु नै ठिक लागेन मलाई, सिधै भन्नुपर्दा।
तर राजाले सल्लाह तपाईँको मान्नु भएछ नि, जगमान गुरुङलाई राख्नु भएछ त।
अब राख्नु हो, उहाँ त विशिष्ट व्यक्तित्व मान्नुपर्छ। तर अस्ति शुक्र अस्तको दिन गोरखनाथमा गएर दर्शन गर्नु हुँदैन भन्दा मलाई के के न खाउला जस्तो गरेर ज्योतिषीहरूलाई अप्ठ्यारो पारे कि देख्नुभयो नि के हुन्छ। राजा नचाहिँदो समयमा गएर देवी देवताको दर्शन गर्दा देशमा कति ठुलो दुर्घटना घट्यो। राजाकै आन्दोलनमा घटेको होइन यो घटना।
तर तपाईँको सल्लाह त मान्नु हुँदो रहेछ नि त, जगमान गुरुङलाई राख्नुपर्छ प्रमुख भन्नुभएको थियो, राख्नुभयो त,
राख्नु भएको हो कि होइन, उहाँले राखेको हो कि अरूले नै राखेको हो?
त्यो टुङ्गो छैन।
तर राजाको ज्योतिषी चाहिँ सही हुन जरुरी छ। प्रधानमन्त्री केपी ओलीको पनि ज्योतिषी सही हुन जरुरी छ। प्रचण्डको पनि ज्योतिषी चाहिन्छ। बिना गुरु अगाडि बढ्न सकिँदैन। यिनीहरू बिना गुरु अगाडि बढ्ने भएर बिग्रेको यहाँ।
भनेपछि अस्ति भर्खरै भीमसेनमा पसिना आयो भन्थे, त्यो सत्य हो?
अनि ए अब के म भन्दैछु त हौ, हामीलाई नि यो नेपाललाई मात्र होइन कि विश्वलाई दशा लागेको छ। अब पछाडि यो बनिन्छ यस्तो समयमा त अब छोडिदिनु नि तपाईँ, के के हुन्छ हेर्नु न।
बनिसक्यो है वैशाखमा त्यतिकै।
अब मैले यहाँ बसेर अमेरिका पाइला नटेकेको मान्छे अमेरिकालाई दशा लागेको छ भन्ने मान्छे ट्रम्पले जित्नुभन्दा 6 महिना अगाडि मैले भन्दा होइन, तपाईँको भिडियो छ त सेभ लागेको छैन अमेरिकालाई दशा, त्यहाँ बस्ने मान्छेलाई थाहा छ त। अनि कुन कुन देशलाई कस्तो दशा लाग्छ त हामीलाई थाहा हुन्छ, भन्दिन मिल्दैन। भनिदियो भने पागल भनिदिन्छन्, के भनिदिन्छन्, बौला भनिदिन्छन्, ठगेर खाना पल्केको भन्छन् होइन। ठगेर खाना पल्केको थिएन रिमोटवाला घर अस्ति बनाइसक्थ्यो होला म पनि होइन। लुगा त अर्काले किन्दै लाउनुपर्छ हामी गुरुले, गुरुको त त्यो हो नि त स्वभाव भनेको होइन। यो हो कुरो। त्यही भएर जोग्यौँ, जोगिन जरुरी छ।
कुरा यो होइन,
81 सालभन्दा 82 साल, 82 सालभन्दा 83 साल, मैले 2032सम्म विश्वमै नराम्रा घटनाहरू घट्छन्, हो हल्ला हुन्छ, गोलीकाण्ड आउँछ, मान्छे मर्छन्, बेहाल हुन्छ। नेपालमा मात्रै होइन विश्वमै यस्तो स्थितिहरू देखा पर्दैछन्। जम्मै जोग्यौँ 8 वर्ष। अब
अझै 8 वर्ष गाह्रो है। ओके गुरुजी, अब जाउँ दुर्गा प्रसाईतर्फ। अब तपाईँले त भेट्नु पनि भएको, तपाईँले महायज्ञमा पनि बोलाएर टिका टालो गरेर पठाउनु भएको दुर्गा प्रसाईलाई, उहाँ त भाग्नुभयो, भाग्दिनँ भन्नुहुन्थ्यो, के हो यो कुण्डली नै खराब भएर हो कि यो?
सङ्कट चलिरहेको उनलाई,
ए हो,
सङ्कटले बिचरालाई सङ्कटो महासङ्कटा, सङ्कटै सङ्कटा ल्याउँछ भन्छ शास्त्रले, ल्याइदियो। अब कुण्डली हेरेको थिएँ मैले, होइन यस्तो उहाँको कुण्डली केही समय मैले राखेर रिसर्च गर्नको लागि मागेर ल्याएर हेरिदिएको थियो, झुट बोल्नु पनि हुँदैन होइन।
यो कहिले हेरिदिनु भएको थियो कुण्डली? ए उहाँ गएको बेलामा दुर्गा प्रसाईको? ए
र म दुर्गा प्रसाईलाई चाहिँ मैले सुधार्ने पक्षमा थिएँ। सुधार्ने पक्षमा भन्दाले दुर्गा प्रसाईलाई बनाउनु पर्छ, यो मान्छे चाहिन्छ, तर यिनीलाई भोलि अप्ठ्यारो पर्छ, किनकि मान्छे आत्तिएर काम गर्नु हुँदैन, कुनै पनि कुराहरू सजग भएर गर्नुपर्छ होइन। अब गुरुहरूलाई नसोधी काम गर्नुभयो या सोधेर गर्नुभयो, म थिएँ भने चाहिँ 81 सालमा कुनै पनि आन्दोलन गर्न दिने थिइनँ होइन। अब मैले तपाईँहरूलाई भने दुर्गा प्रसाईलाई धेरै अप्ठ्यारो पर्छ र दुर्गा प्रसाईको जस्तै एउटा अर्को नयाँ मान्छे छ नि, याद गर्नुभएको छ।
तपाईँले पहिले पनि भन्नुभएको थियो यो कुरा, त्यो भिडियोहरू अहिले पनि भाइरल भइरहेको छ, तपाईँले बोल्नु भएको, अहिले पनि हेरिरहेछन् कि मान्छे।
दुर्गा प्रसाई सक्सेस हुनलाई धेरै गाह्रो छ। दुर्गा प्रसाईको ठाउँमा दुर्गा प्रसाई भन्दा नम्र मान्छे आउँछन् नभन्दै आए, आजभन्दा 1 वर्ष अगाडि बोलिदिएको कुरो हो। र त्यो उनको नेतृत्वमा आन्दोलन भयो भने सक्सेस हुन्छ भनेर मैले आज होइन धेरै अगाडि भनिदिएको कुरोहरू हुन्। अब यो सुन्नेले चाहिँ सुनेका होलान् होइन, मेरो भिडियो खोजी खोजी मान्छेले सुन्छन् नि त, अहिले पुगेको छ सबैले सुन्छन्। र दुर्गा प्रसाईबाट राजतन्त्र फर्किने नफर्किने भन्दा पनि दुर्गा प्रसाई एउटा माहौल चाहिँ बनायो होइन। अब बिचरा जेल गए, अब जेल अब के भएर गए, कसो भएर गए, म यो देशको केही बुझ्नै सक्दिनँ, म त केही भन्दिनँ, किनकि जेल जानु छैन मलाई होइन।
उनी कति समयसम्म जेल बस्ने सम्भावना के छ?
यी लामो समय बस्दैनन्, मैले पहिले भनिदिएँ, अब लामो समय बस्दैनन्।
ग्रह दशाले के भन्छ?
अब बसेर निस्किसके पछाडि चाहिँ यिनीलाई गुरुको आशीर्वाद चाहिन्छ, यिनलाई अलिकति सम्झाउनुपर्छ, बुझाउनुपर्छ। अब यसरी हुँदैन, हो हल्लाको पछाडि लाग्नु हुँदैन, समय कहाँबाट कहाँ परिवर्तित भइसकेको छ होइन। अब हतियार हात हतियार उठाएर देश कब्जा गर्न सकिँदैन, अब विचारले देश कब्जा गर्ने हो। मान्छे नमारी आन्दोलन नउठाइकन, कसैलाई चोटपटक नलगाइकन चाहिँ विचारले देशमाथि उठाउन सकिन्छ होइन। अब त्यो विषयमा हामी अग्रसर हुन जरुरी देख्छु मैले अहिले।
अब रवि लामिछानेको कुण्डली पनि तपाईँले राम्रो विश्लेषण गर्नुभएको थियो।
होइन, मैले कहिले भनिदिएको, मैले रवि छुट्छन्, रविले बुद्धि पुर्याएनन् भने फेरि जाकिन्छन् भनेको के नि तपाईँलाई।
उनले श्रीमतीको बृहस्पति राम्रो हुन्छ, ठिक हुन्छ भन्नुभएको थियो।
ए बस्छन् फेरि चिप्लिन्छन् भने हो, गए। अब त केही भन्दिनँ म, किन भन्दिनँ त, भनेको मान्नु पर्दैन।
होइन अब के छ? होइन अब चाहिँ के छ त सम्भावना?
रवि नि राजाको मुद्दामा नगई हुँदैन क्या, हेर्नु जान्छन्, लेखेर राखिदिन्छु।
ए राजाको मुद्दा उठाएपछि चाहिँ ठिक हुन्छ।
रविलाई बचाउने क्षमता अब राजामा मात्रै त अरू कसैलाई पनि सक्दैन।
त्यस्तो छ है।
अनि
अनि बालेन त बहुत विवादित भयो नि त, के भन्नुहुन्छ तपाईँ? तपाईँ त डाई हार्ड फ्यान हो बालेनको।
मैले तपाईँलाई भने हो नि, बालेनलाई विवादित बनाइदिउँ अझै, म त राम्रो हो भन्छु। बालेनलाई अझै मेयर पदबाटै रेस्ट्रिक्टेड गरिदिउँ, हटाइदिउँ, म अझै खुसी हुन्छु।
किन?
यस्ता लाटा जनता भएको देशको मेयर भएर पो के काम? यस्ता मूर्ख जनता भएको देशको मेयर भएर के काम?
अब जनतालाई मात्रै दोष दिन त मिल्दैन नि, अभिभावक पनि सही हुनु पर्यो नि।
ए यिनीहरू जनतै हुन् नेपालमा। न नै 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 ए एकछिन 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 यहाँ सुन्नु ल।
अभिभावक छोराछोरी जस्तो बाउ हुन्छ कि बाउ जस्तो छोराछोरी हुन्छ?
अभिभावकलाई ज्यान मारा भनेर फ्याल्दे, मेरो बाउ ठिक भएन, घरको बाउलाई बेठिक भनेर, घरकी आमालाई बेठिक भनेर विदेशी बाउआमा खोज्दै छिमेकीलाई मेरो बाउआमा हो भन्दै हिँड्नुको परिणाम हो यो। बुझ्नु है, मैले भन्न खोजेको के हो, अब बुझ्नु जरुरी, बुझ्नुपर्छ। अब नेपाली जनता कसरी लाटा हुन् भने, केपी ओली त म त अझै 10 वर्ष प्रधानमन्त्री हुनुपर्छ भन्छु, अब प्रचण्ड पनि हुनुपर्छ। अझै देशमा यति धेरै विकास भएको छ, सुन्नु न म भनिदिँदैछु, यति धेरै विकास भएको छ, यो देश यति धेरै विकास गर्दै यिनीहरूले 17 वर्षमा अब यो देश धेरै विकास भइसक्यो।
शेरबहादुर देउवा।
अब यिनीहरूबाट अमेरिका त्यति धेरै विकास भएको छैन, नेपाल जति विकास भएको छैन है फेरि अमेरिका, बुझ्नुभयो। अब यिनीहरूलाई भिजा लगाएर अमेरिकाको राष्ट्रपति बनाउनुपर्छ। देश यिनीहरूले धेरै विकास गरिसके,
अब केपी ओली, प्रचण्ड,
योभन्दा धेरै विकास नगर। अब उहाँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा यो देशको प्रधानमन्त्री बनाउन मिल्छ भने केपी ओली, प्रचण्ड, शेरबहादुर देउवालाई उहाँको प्रधानमन्त्री बनाउनुपर्छ।
शेरबहादुर देउवा,
यो देश यति धेरै विकास, यति राम्रो नियम कानुन, यति राम्रो छ, आहा, योभन्दा राम्रो देश कहाँ पाइन्छ?
देश आफैमा सुन्दर छ नि, होइन?
अनि यो देशका जनता जस्ता महामूर्ख जनता विश्वमा कहीँ पाउँदैन।
होइन,
कति राम्रा जनता छन् यहाँ। आहा,
बालेनको तपाईँ तारिफ गरेर थाक्नु हुँदैन थियो, आज 81 वर्ष भन्नुभयो।
मैले भन्थेँ त, यो देशका जनता जस्ता काम न काजका जनता भएको देशको मेयर हुनुभन्दा बालेन मजाले श्रीमतीले भात पकाएर खुवाउँछिन्, खाऊ बस, राम्रो पढेको छौ, न कमाइ न केही, यो देशमा बसेर तिम्रो उसै तिमीलाई बर्बाद बनाइदिन्छन्, विदेश जाऊ। अमेरिका अस्ट्रेलिया बस्यो भने 10 लाख भन्नु।
तपाईँ जस्तो एउटा चाहिँ
मलाई डर लाग्न थाल्यो, अब यो देश बस्न मन लाग्न छोडो।
ज्योतिषीले त्यसो भन्न मिल्छ?
अनि राम्रो काम गर्न त दिनु पर्यो नि त।
ग्रह दशा भएको मान्छेले त राम्रो भएकोले त गर्न सक्छ होला नि,
बनाउँदै थिए त, बनाउँदै थिए, राम्रो हुँदै थियो त, सबै बर्बाद बनाएनन्। जनताले गर्दै बिग्रेको होइन यो। आज ल जनता सक्षम थिए र जनताले राम्रो देशको प्रधानमन्त्री बनाइदिएका थिए भने बालेनलाई अप्ठ्यारो पर्थ्यो?
होइन? अब त्यसरी भन्ने हो भने त जनताको मात्रै हातमा सबै हुँदैन नि।
किन हुँदैन? जनतै सबैभन्दा ठुलो जनार्दन हुन्।
मैले भने त अभिभावक ठुलो कि सन्तान ठुलो भनेर।
सन्तान बाउभन्दा म ठुलो, मै बाउ हो भनेर घरमै रडाको मचाउँछ भने त त्यस्तो सन्तानलाई त नालायक भन्छ हाम्रो शास्त्रले, त्यस्तालाई कुपुत्र भन्छ।
भनेपछि
यी सब कुपुत्रहरू हुन्। नेपाली जनता जस्ता महाविद्वान कोही पनि छैनन्। यिनीहरू घरमा विद्वान भए, धेरै विद्वान भए, यिनीहरूले गर्दै देश बिग्रेको।
त्यो त सिक्ने त अभिभावकबाटै हो नि फेरि।
अब सुन्नु, केपी ओलीले 1 लाख जनता उतार्ने रे युवाहरू, यहाँ 11 गते 1 लाख होइन 10 लाख उतार्नु तपाईँले।
कहिले? औ
1000 त कमाउँछन् एउटा युवाले एक दिनमा, होइन?
हजुर।
10 लाख युवाहरूले दिनको 1000 रुपियाँ कमाउने भयो त्यहाँ। कसैले पानी बेच्छन्, कसैले स्याउ बेच्छन्, कसैले केरा बेच्छन्, कसैले चटपटे बेच्छन्। अहिले त त्यहाँ त राम्रो बिजनेस हुन थालेछ आन्दोलनमा, राम्रो बिजनेस हुन थालेछ।
ए अँ, माइतीघर
अनि अब त आफै भन्नु न, त्यहाँ 10 लाख आयो भने एक एकवटा बिजनेस लिएर आयो, कसैले घडी बेच्छ, कसैले कोट बेच्छ, कसैले सिक्री बेच्छ।
सिक्री हराउने भाइरल हुने मान्छे।
यहाँ त म त नेपालको त जिन्दगी त आनन्दको देखेँ, आन्दोलनमै व्यापार चलिरहेछ। योभन्दा सक्षम देशहरू कहाँ होला? कस्तो नेपालीको दिमागलाई हेर्नु, कहाँ धेर जम्का भेट्छ तिनीहरू व्यापार चलिरहेछ। नेपाली जस्तो दिमाग भएको कोही छन्?
अनि तपाईँ जनताको दिमाग छैन भन्नुहुन्छ।
अनि यो बिजनेसको व्यापार र बिजनेसको विषयमा चाहिँ नेपाली जतिको त एउटा कोही पनि छैन। त्यहाँ दसौँ लाखले कमाउँछन् 11 गतेको आन्दोलनमा। बेचुन् न, पानी बेचुन्, केरा बेचुन्, सुन्तला बेचुन्, बदम बेचुन्, घडी बेचुन्, जुत्ता बेचुन्, चप्पल बेचुन्, टोपी बेचुन्, झन्डा बेचुन्, होइन? राम्रो बिजनेस आउँदैछ नेपालमा। यो पो तरिका ठिक लाग्यो त।
तर केही राजावादीहरू त रिसाएछन् नि, बालेनले चाहिँ राजालाई त्यसै चिट काटे भनेर। तपाईँलाई रिस उठेन?
हो यो यस्तो छ क्या, म किन रिसाउने र? म त हिजोदेखि यो आन्दोलन, यो राजनीति मैले छोडिसकेको। अब आश्रम को कोलाई डिप्रेसन भएको छ, को कोलाई तनाव भएको छ, हाम्रो आश्रम आउने, भजन आउने, आनन्द, योग ध्यान साधनामा रमाउने, यही हो अब जिन्दगी।
पुरै है।
अब म रिसाउन चाहिँ बालेनसँग किन रिसाइन भने एउटा छोरो जन्मिएको रहेछ नेपालमा, बुवालाई पनि च्यालेन्ज गर्दो रहेछ क्या, आफ्नो पिताजीलाई पनि ए बाउ यो भएन भनेर च्यालेन्ज गर्ने छोरो जन्मिएछ नेपालमा। यही च्यालेन्ज गर्दा गर्दै 3जना बाउहरू बिहाल भइसके, अब अर्को बाउ छोरो जन्मिया छ, खत्रै जन्मिया छ, बाउलाई चिटकाटिदिन्छन्, ल यति चाहियो बाउ भनेर सम्पत्तिमा आएको अंशमा आएको क्या।
है कुरा त्यस्तो है गुरुजी। आहा, जमाएको जस्तो भयो होइन। अब तपाईँले दिएका राजालाई सल्लाह सुझाव त मान्नुभयो, अब कस्तो सल्लाह सुझाव दिनुहुन्छ 2082 मा राजा ज्ञानेन्द्रलाई?
म केही सुझावै दिन्न, हाम्रो सुझाव मान्दैन नि कसैले।
कोही मानेर जगमान गुरुङलाई राखिसक्नुभयो अनि कहाँ दिने राजा ज्ञानेन्द्रले?
कसले मेरो कुरा माने हो कि होइन नि के थाहा मलाई, होइन म मान्दिनँ, म केही भन्दिनँ।
हो नि, यहाँ हो के थाहा,
जनता मर्ने र मार्ने काम कसैले नगरौँ, यी जनता आफै मर्छन्, आफै मर्छन् यिनीहरू।
सन्देश आयो त्यो सुन्नुभयो होला नि पूर्व राजा ज्ञानेन्द्रको।
के को सन्देश? पूर्व राजालाई पूर्व नभन्नु न, छोराछोरीलाई आमाले नि, बाउले अर्को बिहे गरेर,
होइन, तपाईँलाई लाग्दैन होला, धेरैलाई लाग्छ नि पूर्व। अहिले त हुनुहुन्न नि त, हटिसक्नु भएको हो नि त।
आमा ल्याएर त्यो आमा ल्याएकी आमाले छोराछोरीलाई माया गरेर पूर्व आमा भन्यो भने तपाईँलाई मन दुख्छ कि दुख्दैन?
होइन, त्यो तपाईँहरूको भाषामा होला, तर होइन, तर सामान्य मान्छेले त बुझ्ने त पूर्व राजा नै हो नि त।
होइन, तपाईँहरूको भाषा होइन, तपाईँले पनि नेपाली पढाएको छैन एकछिनमा, व्याकरण पढ्नु भएको छैन तपाईँलाई। नै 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 कसरी हुँदैन क्या पूर्व, तपाईँ आफै बुझ्नु न।
कसरी पूर्व राजा भन्नु,
तपाईँ पूर्व भयो, तपाईँको श्रीमान पूर्व हुन्छ?
कसरी हुँदैन? मेरो श्रीमान पूर्व हुन्छ नि,
हुन्छ, अर्को श्रीमान खोज्दै जानु भने पूर्व हुन्छ।
त्यही भने।
मैले भन्न खोज्दैछु है, नेपालमा यी राजादेखि बाहेक अरू राजा कोही छन्?
आहा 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 आहा, कोही छैनन्, आउन पनि सक्छन् नि त, जे पनि हुन सक्छ नि।
यहाँ सुन्नु, अनि अर्को छँदै छैनन्, त्यो चाहिँ पूर्व कसरी हुन्छ त?
अर्को छैन, हटे त्यहाँ त छैन नि त, त्यहाँ पनि छैन नि त।
त्यस्तो होइन क्या, त्यो परलाई पूर्व राज संस्था भनेको भए ठिक हुन्थ्यो, पूर्व राजा चाहिँ भन्न तपाईँले मिल्दैन
ओके ल, पूर्व राज संस्था, ओके पूर्व राज संस्था, ल ल ठिक छ, त्यो पनि स्वीकार छ।
होइन। पूर्व राज संस्था फेरि यहाँ आउँदैछ भनेर म चाहिँ राज संस्था चाहन्न, फेरि म राजतन्त्र चाहने मान्छे हो।
फेरि यहाँ फेरि राज संस्था चाहँदा छन् केही धार्मिक गुरुहरू।
मान्छेले चाहलान्, म चाहिँ किमजोङ शैलीको मान्छे। मैले पहिले भने देश विकास गर्नु छ भने जनतालाई उठभन्दा उठ, बस भन्दा बस बनाउनुपर्छ।
त्यसरी त अब सम्भव छैन, त्यसरी सम्भव छैन।
नै किन छैन किमजोङ नै? उत्तर कोरिया त्यही भएर शक्तिशाली भएको छ।
उत्तर
नेपाली जनता छाडा छन् नै तपाईँ नै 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 इक्जाम्पल होइन, नै जनता हेरेर हुन्छ नि त।
कोरिया एउटा इक्जाम्पल नदिनु न, विश्वमा एउटा मात्रै देश छैन नि।
नेपाली जनता त छाडा जनता कोही पनि छैनन् यहाँ, जसले जे गर्दा पनि हो मनपरी तन्त्र चल्न थालेको छ।
ए भनेपछि किङजोङ जस्तो अब हुनु पर्यो राजा ज्ञानेन्द्र।
केपी ओली नै किमजोङ जस्तो भयो भने म मान्छु। ल
ल ए राजा चाहिएन।
सुन्नु हुनु पर्यो, अब बालेनलाई पनि किमजोङ जस्तो नभएर हेपेका हुन् यहाँ। जनताहरू यति खराब छन्, यति खराब छन् नेपालका जनताहरू, यिनीहरूमा शिक्षा भनेको अलिकति पनि छैन।
चेतनाको स्तर घट्या हो कि
एक चेतना त बरु गाई गोरुको छ हौ धेरै। कस्तो कुरो गर्नुहुन्छ,
है? तपाईँले यसो भन्नुहुन्छ जनता रिसाउला नि त तपाईँसँग,
रिसाएकै जान्छन् उनीहरूले नि हो भन्छन्। अहिले एकछिनबाट कमेन्ट हेर्नु न, अनि त्यसभित्र म पनि पर्छु, तर मैले भोट हाले छैन है, फेरि यहाँ पनि छ नि।
हामी सबै
चेतनशील जनताहरू थियो भने कुनलाई भोट हालेर कसरी जिताउनु पर्छ भन्ने जान्दैनथे। त्यही अचेतनशील भएर देशमा यो अब हविगत भएको हो नि त।
होइन नि गुरुजी, अप्सनै दिँदैन नि त, कस्तो के गर्ने के नगर्ने बनाइदिन्छन्।
कसले अप्सन दिएन? अप्सन दिएन भने भोट नहाली चुप लाएर घरमा मोही र मकै खाँदै बस्दा हुँदैन थियो?
होइन, पैसा फेरि अथाह खर्च भयो नि त, त्यहाँ चुनाव गर्दाखेरि कति पैसा खर्च हुन्छ भन्नु त,
जान्ने भएर किन कहाँ सक्यो त सक्यो, के बाबा टेन्सन भयो के, सकिन्छ।
फेरि गर्छन् फेरि त्यो गर्छन् नि त।
कसले नै भोटै नहालेपछि के हुन्छ ल भन्नु न।
त्यो त हो, त्यो अधिकार आउनु पर्यो क्या, राइट टु रिजेक्टको, भोट नगर्नेको पनि मान्यता हुनु पर्यो क्या।
त्यो मान्यता आउँदैन। म चाहिँ के भन्छु भने नि, 84को चुनाव भन्दैछन्, 84को चुनावमा कसैले नि भोटै नहालौँ न, घरमा बसौँ न, किन जानु भोट हाल्नु? लु 3 करोड जनतामा 2 करोड के अरे 3 करोड जनतामा जम्मा 2 लाखले मात्रै भोट हाल्यो भने त्यो 2 लाख मान्यता हुन्छ?
गर्न पनि सक्छन् नि यिनीहरूले गर्न पनि सक्छन् नि।
कसले? ए ल राधे राधे, त्यो हुँदैन, नहुँदैन। जनतै लाटो भएपछि अनि एकछिन आएर एउटा नेताले चौतारामा उभिएर राम्रो भाषण गरिदिन्छ, गएपछि गाउँ फर्केर आउँदैन। अनि त्यस्ता जनता छन् ताली हान्छन्, भोट त्यसलाई दिन्छन् त नि। यो देशको हविगत त झन्डै यति पनि राम्रो बनाइदिनु भएको छ केपी ओली र प्रचण्डले, शेरबहादुर देउवाले। उहाँहरूलाई त आशीर्वाद दिनुपर्छ। अझै बाँच्नुहोस् तपाईँहरू, 120 वर्षको हाराहारी उमेरमा बाँचेर देशलाई अझै राम्रो बनाउँदै जानु भन्छु। म त यो देशको प्रधानमन्त्री होइन कि उहाँहरूलाई अमेरिका, अस्ट्रेलिया, क्यानाडाको प्रधानमन्त्री बनाउनुहोस्। उहाँहरू जतिको भिजन कहाँ कोही चाहिँ छैन विश्वमा। अनि
उनीहरूले बलात्कारका घटनाहरू बढ्छन् भन्नुहुन्थ्यो होइन।
घटो त अस्ति
अनि त्यसपछि अब ऊ चाहिँ के सम्बन्ध विच्छेदका कलाकारहरूको पनि कुरा गर्नुभएको थियो
आउँदैछ, आइरह दिनै आइरहेछ त। मैले बलात्कारको केसमा चाहिँ छोरी चेली जोगाउनु भनेको, छोरी चेली जोग्यौँ होइन, छोरी चेलीलाई घर छोडेर नहिँड, साथीको बर्थडे भन्दै केटालाई भेट्न नहिँड, केटा पनि घरमा छलेर अर्काकी छोरी मान्छेलाई भेट, अर्काकी छोरी बर्बाद बनाउन नहिँड, सिक।
संस्कार दुवैले सिक्न आवश्यक छ।
यो नेपालका छोरीचेली छोराहरू असंस्कार भएको महसुस हुन थालेको छ होइन। धेरै अप्ठ्यारा स्थितिहरू देशमा आइरहेका छन्। त्यही भएर म चाहिँ के भन्छु भने सबै जोग्यो, अरूलाई गाली गर्नुभन्दा पनि पहिले आफू कस्तो छु त्यो हेरौँ। मलाई नेपालमा पुलिस आर्मीलाई धेरैले गाली गरेको देखेँ अस्ति, नगर गाली।
पुलिस आर्मी चाहिँ अहिलेका नेताहरूका जे भन्ने त्यही मान्ने भए भन्छन् नि,
नेताले भनेको नमान्दा त अनि अप्ठ्यारो पनि त छ नि त, फेरि मान्नु पर्दैन। जनताले भनेको भन्दा जागिर जोगाउने कुरै होइन।
उनीहरू पनि त आफ्नो जागिर जोगाउनु पर्यो।
नेपालका प्रहरीहरू जतिको सोझो र इमान्दारी कोही पनि छैन।
कसरी?
उनीहरूले जनताको पनि कुरो सुन्नुपर्छ, नेताको पनि कुरो सुन्नुपर्छ, सुनेकै हो।
तर गोली हाने त्यो पत्रकारलाई त गोली हाने पुलिसले नै मार्यो भन्दै
म चाहिँ अब यो विषयमा अहिले केही बोल्दिनँ, किनकि म किन नबोल्ने भने म त्यो घटनामा म न तिन कुनेमा गएँ न कुनै आन्दोलन मैले बाचै गरेँ, म कुनै पनि आन्दोलनमा जाने मान्छे होइन अब, किनकि मैले बुझिसकेको छु यहाँभित्र सबै यिनीहरूको।
अब नजाने। तर अब उता पाथीभरामा त बन्द गर्नु भनेको थियो अरे, ऊ के अरे केबल कार बनाउन फेरि सुरु गरे अरे त।
त्यो विषयमा चाहिँ किराँत धर्म, हाम्रो धर्मावलम्बी जति पनि हुनुहुन्छ, हुन त मैले नेपालका किराँत धर्मावलम्बीहरूलाई पनि देखिसकेँ, चिनिसकेँ, काम छैन।
स्वार्थी भेट्नु हो।
अब म एउटा बाहुनको छोराले किराँत गुरुकुल बनाइदिन्छु भनेर यति कुदिरहेको छु, यति कुदिरहेको छु, यति कुदिरहेको छु, यति कुदिरहेको छु होइन। किराँत धर्म त प्रकृतिसँग, हाम्रो प्रकृतिसँग सम्बन्धित धर्म हो नि त। किराँत धर्मको लागि एउटा गुरुकुल बनाइदिउँ, एउटै छैन नेपालमा, त्यहाँ एउटा विद्यार्थी निकालौँ, मुन्दुम बचाउँ, अष्टम पूजा बचाउँ भनेर म कुदिराख्दा सहयोग गर्नुपर्छ कि पर्दैन? सारा किराँत धर्म मान्नेहरूले एउटा टिम खोलेर कहाँ कहाँ छन् टिम बनाएर हाम्रो आश्रम बन्दैछ नि, किराँत गुरुकुल बन्दैछ नि, त्यो किराँत गुरुकुल बनाउने जिम्मेवारी अब किराँतहरूको हो।
अब तपाईँले ठाउँ खोज्नुभयो होइन?
अब किराँतहरूको मैले ठाउँ खोजेँ, मैले सबै बनाएँ, माध्यम सबै रेडी छ, विद्यार्थी सबै रेडी हुन्छन्, बनाउनु पर्यो नि त।
ओके ल,
करोडौँ खर्च हुन्छ, 15-20 करोड खर्च हुन्छ एउटा गुरुकुल बनाएर चलाउन, 20 करोड जति खर्च हुन्छ। त्यो 20 करोड म जस्तो 25-26 वर्षको मान्छेले होइन, यत्रो म त यहाँ त के भने नेपालमा यी गुरुहरू ठग्न बसे जस्तो भयो क्या, एउटा माहौलै त्यो आयो, मलाई चाहिँ यहाँ ठग्न बसेर यसले उल्लु बनाइरहेको जस्तो सोध्छन् कि जस्तो लाग्यो। म जतिको मान्छे अहिले तपाईँले एउटा किराँत गुरुकुल खोल्नुपर्छ, मुन्दुम बचाउनुपर्छ, यो देश राई लिम्बू किराँत अरे गुरुङ तामाङ भोटेहरूले पनि अलिकति केही न केही सक्रियता जनाउनुपर्छ भनेर पहिलोपल्ट मिडियामा आएर छाती फुलाएर बोल्ने मान्छे म हो।
ओके
किराँत गुरुको गुरुकुलको बनाउनुपर्छ भनेर कुनै बाहुनले नबोलिराख्दा म एउटाले आएर तागाधारी ब्राह्मणले बोलिरहेको छु भने के सुतेर बसिराख्ने किराँतीहरू? यतिखेर जुरुक जुरुक उठ्नु पर्दैन थियो मुन्दुम बचाउनको लागि। यही तरिकाले हो भने त सुम्निना र पारुहाङको कहाँनेरि उडाइदिएछन् अस्ति, मन्दिर के मूर्ति नै उडाइदिएछन्। यो तरिकाले भने मुन्दुम यिनीहरूले जलाउँछन्।
गुरुजी, अनि त्यो कुरा छ कि
त्यही भएर अब किराँत गुरुकुल अपरिहार्य छ। यो अभियानमा हामीलाई किराँत गुरुकुलको लागि आर्थिक बजेट उठाएर मेरो हातमा दिनु परेन, संस्था छ पैसा हेर्ने, म आफू हेर्दिनँ पनि, ठ्याक्क हालिदिएँ किराँत गुरुकुल आजको भोलि सुरु गरिदिन्छु।
कुरा त्यस्तो होइन, उता के भन्नुहुन्छ पाथीभरामा त फेरि पनि सुरु
मैले अस्ति भने हुँदैन कि यहाँ दुई चारजना बोलेको खण्डमा केवल कारै हुँदैन त्यहाँ।
बनाउँछन्।
मातालाई छोए धेरै विध्वंस आउँछ देशमा, मैले अस्तिदेखि भनिरहेको छु हुँदैन गर्नु। क्षमा पूजा माग्नु राष्ट्रपतिले, केपी शर्मा ओलीले देवा प्रचण्ड गर पाथिभरा मातालाई गर क्षमा पूजा गर, यो काम नदिने चिज हो, धेरै ठुलो भयावह स्थिति आउँछ, मातालाई छुनु हुँदैन। एउटी नारीलाई जबरजस्ती छोयो भने बलात्कारको केस लाग्छ तपाईँहरूको कानुनमा भने हाम्रो सबैकी आमा पाथिभरा आमालाई छुँदाखेरि कति ठुलो केस लाग्नुपर्ने हो, त्यो माता आफैले दण्ड गराइदिनुहुन्छ सबैलाई होइन। माताको आफ्नै छुट्टै कानुन हुन्छ, माताले त्यो कानुन को कोलाई छिटै निकाल्नुहुन्छ त्यो अब हेर्न बाँकी छ। पाथिभरा माता शक्तिशाली मातालाई छोए, छुनु नहुने चिजलाई छोए, अब के के हुन्छ हुँदै जान्छ।
ल गुरुजी, अन्तिममा के भन्न चाहनुहुन्छ?
ल म बोल्दै जाँदाखेरि धेरै अप्ठ्यारो भयो होला, सबैलाई माफी माग्दै हामी गुरुकुल बनाउँदैछौँ, हिन्दू बौद्ध किराँत गुरुकुल एकै ठाउँमा, र सबैजना जोगिनु होला। यो 82 सालमा पनि हामीले महारुद्र विपद के अरे विपद कोष भनेर खोलेका छौँ। पोहोर हामीले असोज 12 गतेको बाढी पहिरोको लागि 11-12 लाख रुपियाँ डोनेसन गरेको थियौँ, पैसाभन्दा नि सामान। यो साल पनि यस्तो स्थिति आउँछ भनेर अहिलेदेखि नै हामी यो तयारी अवस्थामा छौँ। विपद कोष भनेर टिम बनाएका छौँ र यो विपद कोषमा पनि सबैले सहयोग गर्नुहोला। हिन्दू बौद्ध किराँत गुरुकुल बनाउनै पर्छ, तपाईँ हामीले बनाउने, म एउटा माध्यम मात्रै हो, मलाई केही आपत्ति छैन। तपाईँहरू कसैले इँटा, कसैले ढुङ्गा, कसैले रड, कसैले सिमेन्ट हैन, कसैले श्रमदान, कृपया अब हामी खुलाउँदैछौँ, सबैजनाले गरिदिनु होला र सबैजनाले हामीलाई सम्पर्क गर्नुहोला 9863605484 यो नम्बरमा। र बोल्दै जाँदा केही तपाईहरुलाई मन दुखेको छ भने क्षमा माग्दै जय शम्भु, हर हर महादेव, जय महारुद्र।